आँधीखोला टिभी।
हेर मङ्गले, मेरो दिमागले काम गर्न छाडिसक्यो, केही सोच मरा, केही सोच।
ए के सोध्छ यसले, दिमागको ठाउँमा गोबरै गोबर परेको छ यसको।
चुप लाग। हेर भद्रे, मेरो विचारमा तेरो त्यो गर्लफ्रेन्ड सलफ्रेन्ड भन्ने केही हुन्न, छोड्दे।
गर्लफ्रेन्ड मात्रै छोड्ने होइन भद्रे, बिहे गर्ने सपना पनि देख्न छाडिदियो अब।
सही भन्यो केटा, नत्र मेरो जस्तो हालत होला।
ल के भएर साइला दाइ त्यस्तो किन यस्तो कुरा गर्नुभयो?
त्यही त होइन, के हुन्छ र? त्यो मान्छेको भरोबर ल परेको छ, बिहे हुन लागेको छ, के हुन्छ र बिहे गर्दा?
बिहे गर्दा के हुन्छ रे? बिहे गरेपछि श्रीमतीले उग्रचण्डीको रूप लिन्छ, तिमीलाई थाहा छ नि यो कुरा?
ला हो र, साँझसम्म तेरो पनि त्यस्तै हालत होला। अब गर्लफ्रेन्डले भेट्न बोलाइछ, खोल्दैमा सुखको दाम छैन।
ल केटा, मेरो कुरा बुझ, घरतिर कुच, म चाहिँ लागेँ।
ए
दाउरा चिर्नु जानुपर्ने छ, तँ कहाँ बन्चरो होला त गोफले?
छ। ओइ भद्रे, जा त मेरो घरमा गएर बुढीसँग पञ्चर मागेर लिए त।
ए भइहाल्छ नि, साथीहरूको लागि त यो ज्यान हाजिर छ नि। गएँ म।
जा जा छिटो लिएर आइज है, घर गएन भने त मार्छ बुढीले अहिले ढिलो भयो भने त।
भाउजू, ए भाउजू,
हजुर, ए भद्रे बाबु।
यता पो हुनुहुन्छ भाउजू?
हजुर, किन के भएर हाँसिँदै आउनुभएछ त?
ए हेर्नु न भाउजू, त्यो मङ्गले छ नि, मङ्गले, त्यो मङ्गल चाहिँ बिरामी भएर सिकिस्तै भएर रहेछ कि हस्पिटल आएर रहेछ भने, अनि घरमा 1 रुपियाँ रहन्छ उपचार गर्ने। गोखले दाइले चाहिँ जा मेरो घरमा गएर 1000 रुपियाँ मागेर लिएर आयो भन्नुभयो, त्यही भएर आएको भाउजू म त।
ए हो र, ल है त म फोन गरेर सोध्छु।
फोन गर्नै पर्दैन नि भाउजू, किन दुःख गर्नुहुन्छ हजुरले?
हेलो बुढा, तिमीले यो भद्रे बाबुलाई पठाएको हो र?
हो, मैले नै पठाएको, छिटो दिएर पठाइदिए, टाइम छैन।
ए ल ल ल बाबु, एकैछिन है, म गएर पैसा लिएर आउँछु।
ए भइहाल्छ नि भाउजू। मेरा जस्ता बेकुफ साथी भएपछि पैसालाई के को चिन्ता नि, बिना स्वादैको मोज गर्ने भयो आज।
ए लिनुहोस् बाबु।
ए ल ल भाउजू, अब मलाई अलिकति हतार छ कि होइन, अब म आउँदै गर्छु है त। ल।
अनि हो मङ्गले, 2 घन्टा बितिसक्यो त, अनि आउँदैन त त्यो भद्रे मोरो, कहाँ गयो?
होइन तेरो घर पाकिस्तानमै छ कि के हो? 2 घन्टा भइसक्यो अहिलेसम्म मन चिन्दैन त त्यो भद्रे त।
त्यही त भने यार, कछुवै माथि बस्यो भने यतिखेरसम्म त आउनु पर्ने हो नि।
झन् आज दाउरा चिर्नु भनेको बुढीले मलाई नि चिर्ला जस्तो छ, त्यो भद्रेको भर छैन। जा बरु तैँ लिएर आइज।
ल ल 5 मिनट बस्दै गर, म गएर आइहाल्छु है।
ल ल छिटो छिटो जा, घोडाको रफ्तारमा लिएर आइज नि फेरि।
बिहे नगर्दाखेरि त कति राम्री थिए, कति राम्री थिए, यी बुढासँग बिहे गरिसकेपछि त 7 महिना खान नपाए जस्तो भएँ। हेर मेरो हालत।
ए बुढी,
बुढा, तिमी त हस्पिटलमा थियौ होइन र? कति छिटो आयो त नि? अनि मङ्गले दाइलाई कस्तो छ त नि अहिले?
बौलाइस कि क्या हो? किन जाने म हस्पिटल? के भएको छ र मङ्गलेलाई? यसको दिमाग त।
अनि भद्रेले त मङ्गले बिरामी छ भनेर मसँग 1000 रुपियाँ मागेर लिएर गयो त। तिमीलाई सोद्धाखेरि पनि हो मैले पठाएको भन्यौ त।
अरे दैव, मैले त बन्चरो पो दिएर पठाऊ भनेको त, त्यसले 1000 रुपियाँ पो लिएर गयो।
पैसाको नाममा त्यही 1000 रुपियाँ थियो, खुरुक्क नगरेर त्यो पैसा फिर्ता लिएर आऊ।
अब कहाँबाट ल्याउनु? बाघको मुखबाट मासु निकाल्न सजिलो छ, त्योसँग पैसा निकाल्न गाह्रो छ।
हेर बुढा, भरे साँझसम्म जसरी नि त्यो पैसा फिर्ता लिएर आऊ, होइन भने साँझसम्म तिमीलाई यो घरमा खाना पाक्ने छैन नि फेरि।
तेरिका, अब कहाँबाट लिएर आउने होला त्यो?
पानको पात बन्चरोलाई सम्झन्छु दिनको रात म स्याङ्री सलाला। यो गोफले पनि पाकिस्तानतिरै बसाइ सरेर मरेछ कि के हो, अहिलेसम्म आउँदैन नि त। सुत्नु पऱ्यो एकछिन।
होइन है बुढा,
बुढी तर्साउँछस्
तिमीलाई दाउरा चिर्न जाऊ भने चौरमा सुत भने।
तेरिका, बिहान बिहानको किन ढाड चिलाएर आएछ भनेको त यो बुढीको कुटाइ खानुलाई पो रहेछ, मार्ने भयो।
होइन, तिमी किन बोल्दैनौ?
जाँदैछु, गोफ्लेलाई बन्चरो लिनु पठाएको छु, अहिलेसम्म आइपुगेन।
जा भो, बन्चरो लिन तिमीलाई दिनभरि लाग्छ, अझ गोफ्लेलाई पठाउनु पर्ने।
अब
चुप, तिम्रो खुट्टा भाँचिदिन्छु आज। पख तिमीलाई।
के भयो मङ्गले, किन दौडेको यसरी?
बुढीले लखेटेर कसम मारेन। अनि खोइ त बन्चरो?
त्यो भद्रेलाई बन्चरो लिन पठाएको 1000 रुपियाँ लिएर गएछ। घरमा बुढीले बस्नु खान दिन्न, धन्दै मारिन मलाई।
त्यो हरामीले गर्दा मलाई पनि बुढीले बसी खानु दिएन, झन्डै मार्यो। त्यसलाई त
लु हिँड्छौँ त्यसलाई खोज्न।
त्यसलाई खोज्नु लैजाउँ।
होइन के गर्छ यो? ए गाता त्यता होइन के, यता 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 यता।
कता जाऊ।
Thank you.
Thank you भने यो पनि लौ,
Thank you.
Double thank you. भर्खरै बिहे भएको जस्तो के घुम्टो ओढेर बसेको, लाजले होला है।
लाजले होइन क्या, मेकअप उठ्छ कि भनेर हो।
ए भगवान्, मेरो लागि यति धेरै मिहिनेत। तिमी मेरी सीता, म तिम्रो राम। अब हामी छिट्टै बिहे गर्न जाउँ है त। लौ।
अँ त्यसै हुन्छ कि क्या हो बिहे, घरमा हात माग्न आउनु परेन।
ए कस्तो कुरा गरेको क्या तिमी, हात मात्रै किन ज्यानै माग्छु नि मैले। चिन्तै लिनु पर्दैन क्या तिमीले, चिन्ता नलिकन बस क्या तिमी, बुझ्यौ? चिन्ता लिनु पर्दैन नि।
ओ भद्रे
मेरी आमा नि सुन न, मेरो कस्तो पेट काट्यो कि है, 2 मिनटमा आउँछु है म है।
ल किन भागेको मलाई छोडेर?
ओ डाका चोर फटा
त्यहाँबाट या मङ्गलले
भद्रे चोर कहाँ भाग्छस्? आइज
सक्छस् भने तँ तर यहाँ आइज, बुझिस्?
आउनु सक्दिन।
आइज।
डाका फटा आइज, सक्दिन भनिस् आइज, भाग्छस् आइज आइज। ओइ डाका फटा आइज आइज, तेरो मुख जलाइदिन्छु लाइटरले, आइज फटा।
ओ भद्रे डाका त्यहाँ रहेछ मङ्गले, समात ठोक्नुपर्छ यसलाई, यो डाकालाई ठोक्नुपर्छ यसलाई। यो भद्रे डाका फाटा चोर डाका।
आइया म होइन, म भद्रे होइन। आइया मलाई नकुट्नुहोस्, म भद्रे होइन। आइया आइया किन कुटेको तिमीले मलाई?
अनि भद्रेको रोग लगाएर किन बस्या त तँ यहाँ?
मलाई भद्रेलाई चाहिँ यो लुगा लगाइन भने तँलाई मार्छु भनेको थिएँ।
हामी त भद्रेलाई पो कुट्नु भनेर आएको, तँ पो परेछ।
के गर्नु हजुर, भद्रेले मेरो लुगा लगाएर बस नभए मार्छु भनेर मैले लगाएको हजुर।
हेत्तेरिका, गलत मान्छेलाई पो कुटेछ मङ्गले। त्यो भद्रे डाका कहाँ गयो होला? त्यसलाई भेट्न पाएन त्यसको त म।
ए तिमीलाई भद्रे खोज्न छ भनेको यहाँ लोडा भाती गरेर
ठिक गरे यिनीहरूले, ठिक गरे।
मलाई
कुट कुट तिमीहरूले, कुट। मलाई कसरी कुटेर तिनीहरूले? कुट अझै कुट, कुट अझै कुट, मलाई कसरी कुटेर तिनीहरूले?
त्यसलाई भेट्यो न मात्रै मैले जानेको छु, खुब कति न मलाई छोडेर एक्लै भाग्ने भएको थियो।
मेरो बाबु डार्लिङ कस्तो पेट काट्यो कि मेरो, 2 मिनटमा आउँछु है म है।
चुप, अर्कालाई लुटेर खाएपछि तिम्रो पेट नकाटेर टाउको काटिन्छ त।
खासमा कुरो के छ कि डार्लिङ, अब त्यो
चुप लाग। सुध्रियौ भनेर भन्ठानेको त 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि जस्ताको त्यस्तै भनेको यही हो।
हेत्तेरिका डार्लिङ, कसले भन्यो कि म लुटेर खान्छु भनेर? तिम्रो कान कसले फुक्यो भने?
मैले फुक्या मैले, तँलाई भद्रे डाका, आफ्नै साथीलाई धोका।
अबदेखि मेरो पछि लाग्ने होइन, पहिला सुध्रिने अनि बल्ल म भट्टा आउने।
त्यसो नगर नि डार्लिङ।
बल्ल बुझिस् तँलाई फाटा।
ए हेर्दै जा, अर्को हप्ता म कसरी सुध्रेर देखाउँछु त हेर्दै जा।